Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। 20과 फेदारे बेली डेलिभरी एप्लिकेसनको 문법을 हेरौँ। बीएसटी प्लस गोइता धातु प्लस दै हुनु अथवा इरहेको हुनु, निरन्तर 진행 भनेको निरन्तर। यसलाई अझै फर्मल्ली भन्यो भने बीएसटी प्लस नुनजुङिदा धातु प्लस ने काम चलिरहेको हुनु, चलिरहेको हुनु। 동사투에부터 क्रिया धातुमा जोडिएर भने क्रियाको पछाडि जोडिएर 어떤 행위가 कुनै कार्य 진행 중이거나 निरन्तर चलिरहेको अथवा 계속 되는 것으로 나타난다, लगातार भइरहेको कुरालाई जनाउँछ। 학생들이 교실에서 공부하고 있어요. विद्यार्थीहरू कक्षा कोठामा अध्ययन गरिरहेका छन्। 학생들이 공부하는 중이에요. 교실에서 공부하는 중이에요. विद्यार्थीहरू कक्षा कोठामा अध्ययन गरिरहेका छन्, यसरी भन्न पनि पाउनुहुन्छ। ल, किआइडी हेरौँ। यसले कुनै कार्य निरन्तर चलिरहेको अवस्थालाई बुझाउँछ। गोइता चाहिँ क्रियाधातुमा जोडिएर कुनै कार्य निरन्तर चलिरहेको वा लगातार भइरहेको कुरालाई जनाउँछ। कुनै कार्य वर्तमानलाई जोडेर नियमित अवधिमा पुनरावृत्तिको रूपमा भने दोहोरिने गरी फानबोक थैदा भन्छ। पुनरावृत्ति फानबोक थैदा, पटक पटक हुनु, पुनरावृत्ति हुनु, दोहोरिनु हुनु, दोहोरिनु, दोहोरिनु, निरन्तर चलिरहने अवस्थालाई प्रयोग गर्न पनि सकिन्छ। ल, युसुफ सि는 지금 일하고 있어요. युसुफजी अहिले काम गर्दै हुनुहुन्छ। युसुफ 씨는 지금 일하는 중이에요 भने पनि चल्छ। ल, 지금 뭐하고 있어? अहिले के गर्दै हुनुहुन्छ? 회사에 가고 있어요. कम्पनीमा जाँदैछु। 동생은 학교에 다니고 있어요. भाइ विद्यालयमा धाइरहेको छ भने विद्यालयमा अध्ययन गरिरहेको छ। आज पनि जान्छ, भोलि पनि जान्छ, हिजो पनि गएको थियो। 지금 뭐하고 있어? अहिले के गर्दै हुनुहुन्छ? 가방이 필요해서 झोला आवश्यक भएर सपिङ साइट छ, सपिङ साइटमा सपिङ आएको 있어요. Shopping गर्दैछु भनेको इन्टरनेट सपिङ आएको 있어요 भनेको। 지금 뭐하고 있어? अहिले के गर्दै हुनुहुन्छ? 인터넷으로 기차표를 사고 있어요. इन्टरनेट मार्फत चाहिँ रेल टिकट किन्दैछु। मिनमिनाङसी가 뭐라고 있어요? मिनमिनाजी के गर्दै हुनुहुन्छ? खुरिमल खुरीको 있어요. चित्र कोर्दै हुनुहुन्छ। यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यो बी फर्म हो।